स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मग्लर्सहरूमा पलाएको हो? सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा?